दिदी, हजुरले त बिहे गर्नुभएछ त।
हजुर। बिहा गरेँ बाबु।
ल बधाई छ हजुरलाई, भिनाजुलाई पनि बधाई छ। कसरी भेट भयो दिदी हजुरहरूको?
हामी फेसबुकमा भेट भएको।
फेसबुकमा भेट भयो? हजुरले रिक्वेस्ट पठाउनु भयो कि उहाँले रिक्वेस्ट पठाउनु भयो?
उहाँले
ए उहाँले पठाउनु भएको? के लेख्नु भएको थियो? म्यासेज पनि छोड्नु भएको थियो होला।
हेलो हाई भन्नुभएको थियो।
अँ,
त्यसपछि म त म्यासेजै फर्काएको थिइनँ कि।
म्यासेज फर्काउनु भएन किन?
म उठेर त टिकटक चलिरहेको थिएँ फेरि होइन, टिकटकमा भुल्ने, अब आफूले अब बसी बसी के कोही जानेको मन परेको गीतहरू के जान्ने, त्यही बनाउने गर्थेँ मैले।
ए हजुर, ए हजुर, अँ
ऊ त्यसैमा नि ध्यान थिएँ, म कसैसँग पनि त्यस्तो बोल्ने थिइनँ। अनि मैले भन्थेँ कि मेरो मनमा लाग्थ्यो कि म त यस्तो अपाङ्ग मान्छे, अब यिनी सपाङ्ग मान्छे, अब केटा मान्छे त कसले बिहा गरेर मलाई साथ सपत लुगा धोइदिने, खाना पकाइदिने, उचाल्ने हिँडाल्ने यताउति माया कसले नि गर्छ र अब भन्थेँ मैले।
अँ हजुर,
अनि म त कसैलाई पनि त्यस्तो उस गर्ने विश्वास गर्ने थिइनँ, माया उस लाग्ने थिएन कि धेरै।
ए त्यही
अब फोन गरिरहने यताउति गर्ने बारम्बार त्यस्तो गर्ने थिइनँ मैले। कोही अब तताटुटु कोही सँगसाथी बोले बोल्ने पनि होइन, त्यसैमा कसैले नि माया नगर्नु होला।
हजुर हजुर। ए
दाइ भाइ सरजै साथी सरजै भयो।
तपाईँ चाहिँ म जस्तो अपाङ्गसँग त्यो सपाङ्गहरू जिस्किन खोज्छन् मात्र भन्ने सोच्नुहुन्थ्यो तपाईँले, त्यही भएर अरू कसैलाई पनि म्यासेज छोड्नुहुन्थेन।
अँ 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 मैले त त्यही खासै उ गर्ने थिइनँ। त्यसपछि उसको अनि प्रोफाइलमा चाहिँ फोटोहरू यताउति हेर्थेँ त को रहेछ, को अब चिनेको कि नचिनेको कि अब के भन्दो रहेछ भन्थेँ कि।
हजुर हजुर
त्यसपछि अनि यहाँले म्यासेज गरिरहनु भएको थियो।
हजुर।
त्यसपछि मैले पठाइनँ, पठाइनँ।
फेरि
त्यसपछि पछिबाट चाहिँ फोन गर्नुभयो त्यही मेसेन्जरमा चाहिँ।
के भनेर चाहिँ माया प्रेम बस्यो त हजुरहरूको?
उहाँलाई चाहिँ मैले भेनाजु हो त कि मान्छेमा तपाईँ नै भने, हजुर तपाईँ नै भनेर बोल्थेँ कि।
हजुर
म त्यस्तो अब मजाक गर्ने मान्छे, दिल्लगी गर्ने मान्छे होइन।
हजुर
अनि म त सिधा लाटो मान्छे, अनि चाहिँदो बोलिदिने नचाहिँदो नबोलिदिने कि, त्यस्तो म उ गर्ने मान्छे होइन।
हजुर,
त्यसपछि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर मैले सोध्थेँ।
ए हजुर।
त्यसपछि उहाँले बताउनु भयो। त्यो बताउँदाखेरि यताउति कुराकानी भयो, त्यहाँबाट बढ्दै गयो।
कुराकानी अगाडि बढ्दै गयो। हजुर
उहाँले फोन गर्ने, त्यहाँदेखि अब उहाँले फोन गरेपछि धेरै जसो उहाँले गर्नुहुन्थ्यो। त्यसपछि कुराकानी गयो। कहिलेकाहीँ मैले पनि गर्थेँ फुर्सदको बेलामा।
हजुर
त्यसपछि अब कहिलेकाहीँ मैले सम्झिँदा नि के हुने रहेछ र होइन सम्झिन्छु भन्थेँ कि।
हजुर।
त्यसपछि कुराकानी हुन्थ्यो।
उहाँले बिर्सिनु भयो भने तपाईँले सम्झाउनुहुन्थ्यो।
भाग्यमा लेखेको रहेछ र पो होइन।
हजुर
त्यसपछि माया लाग्थ्यो कि उहाँको।
हजुर
त्यसपछि फोन नगर्दा कहाँ जानुभयो होला, फोन पनि गर्नु होइन। भाउ कसैले केही भने कि, भाउ केही दुख बिमार भएर हो कि, भाउ त के हो भन्ने लाग्यो कि।
हजुर। ए हजुर।
त्यस
प्रपोज चाहिँ कसले गर्यो?
हजुर
प्रपोज माया चाहिँ पहिला I love you भन्ने होला। तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो?
नै अब मैले त्यस्तो पनि भन्नु अनि त्यस्तो पनि भन्नु होइन।
तपाईँले भन्नुभयो क्या? हजुर।
डाइरेक्ट अनि के छ कस्तो छ, अब उहाँले तिम्रो बिहा भयो साली भन्नुभयो।
अँ
त्यो नै भएन मैले त। अनि तपाईँको बिहा भएन भन्दाखेरि म त बिहा गरेको के अरे, धोका पायो, म त धोका दियो के अरे, म बसेछु घरमा भन्नुभयो।
अँ अँ
त्यो म त गरेको छैन भने। त म यस्तो अपाङ्ग मान्छेले पनि के बिहा गर्ने, कसले गर्छ मलाई बिहा भने।
हजुर हजुर।
त्यसपछि भन्दाखेरि अनि अब मसित बिहा गर्छौ र भन्नुभयो। तर गर्दिनँ म त बिहा त भने।
ए अँ
त्यसपछि अनि फेरि 2-4 दिनपछि कुराकानी गर्दा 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 के
उहाँले चाहिँ जिस्काएर मसँग बिहा गर्छौ र भनेर सोध्नुभयो कि जस्तो लाग्यो तपाईँलाई?
भन्नुभयो। भने मलाई मजाक गर्नुभयो होला कि हुन्छ नि।
अँ मजाक।
त्यसपछि गर्दिनँ मैले बिहा भने।
हजुर
म यस्तो अपाङ्ग मान्छे नि के बिहा गर्ने भने।
हजुर
त्यसपछि अब उनीहरूको दादा लाएर सँगसँगै हिँड्नु पनि सक्दिनँ।
अँ
अब उनीहरूलाई खुसी बनाउन नसकुला म, उनी मायामा कमी होला, कोही सपनामा कमी होला होइन, कोही हुन्छ नि त।
अँ हजुर
अब मैले भन्दा बढी माया पनि अरूले दिन पनि पाएँ नि।
हजुर
अब भने के जस्तो लाग्यो।
हजुर
त्यसपछि कहाँ अब मैले बिहा गर्दिनँ भने।
हजुर
त्यसपछि किन बिहा नगर्ने, सधैँभरि एक्लै बस्ने हो र भन्नुभयो।
अँ
म एक्लै बस्ने भने। कुरा कुराले सन्चो बिसन्चो के खायौ, के गर्दैछौ, कहाँ छौ, यताउति कुरा कुरा गयो होइन।
अँ
त्यसो गर्दा गर्दै अब कुरा गर्दा गर्दै दिनहरू बित्दै गयो कि बित्दै गयो। अनि फेरि साली बिहा गर, मसित बिहा गर भन्नुभयो।
हजुर।
त्यसपछि तिनचोटिसम्म भन्नुभयो। तिनचोटिको बिचमा मैले भनेँ कि होइन भेना, तपाईँले मलाई जिस्काएको कि साँच्चै हो र भने।
हजुर।
ता त साँच्चै हो कि साली भन्नुभयो।
हजुर। हजुर।
त्यसपछि साँच्चै हो, मैले त्यस्तो मजाक गरेँ होइन भन्नुभयो।
हजुर।
मलाई पछि बिहा गर्छु भनेर बिहा गर्ने, पछि धोका दिने, यताउति जाँड रक्सी खाने, लफारो गर्ने बानी हुन्छ नि, कसैलाई स्वास्नीलाई पिट्ने कुट्ने, अब बाहिरका कुरा सुन्ने हुन्छ नि त घरमा के लफारो गर्ने मान्छे हुन्छ नि कोही पुरुषहरू के।
हजुर। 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 लफारो। हजुर।
अब पहिला पहिला जमाना त्यस्तो गर्थे अरे होइन, अहिले पनि अब कहीँ अब होइन अब बिहा गरौँ भनेर अब सालीलाई बिहा गरेपछि अनि बाहिर अरूसँग लाग्ने, त्यसपछि राम्रो देखेर होइन, त्यसपछि धोका दिने, यताउति कुटपिट पनि गर्न पायो के अरे।
हजुर। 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 त्यो सबै सोध्नुभयो हजुरले?
त्यसो गर्ने हो कि भन्ने जस्तो शङ्का लाग्यो कि।
तपाईँले उहाँलाई सोध्नुभयो त्यो?
त्यसपछि म सबै सोधेको हुँ कि
ए, कसरी राजी हुनुभयो उहाँसँग विवाह गर्नलाई?
उहाँ बिहा अब राजी त म त धेरै उहाँले माया गर्नुहुन्थ्यो, मलाई सम्झिनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो टेन्सन केही लिनु पर्दैन साली, मैले तिमीलाई जस्तो पर्छ मैले त्यही नै गर्नेछु, जस्तो सुकै आइपरे पनि मैले तिम्रो साथ छोड्दिनँ, मैले बाहिरको कुरा सुन्ने आफन्तीका कुरा सुन्ने गर्ने छैन भन्नुभयो।
हजुर। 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 म उहाँसँग कुरा गर्छु है यसो।
त्यसपछि
तपाईँ त अब काम गरेर खान सक्नुहुन्छ होइन, यताउति सबै गर्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, अब सबै काम अब उहाँले त केही पनि गर्न सक्नुहुन्न।
म सक्दिनँ त अहिले कुखुरा दुख्छ, त्यही हस्पिटल गएको म 2 हप्ता जति बन्द भएको। त्यहाँपछि चाहिँ अब पानी पनि राख अब चाहिँ अब
हजुर। तपाईँले सबै उहाँको कामहरू सबै गर्नुपर्छ होला, खाना पकाउनुदेखि लिएर के के काम गर्नुहुन्छ नि हजुरले?
हजुर हजुर
अहिले यहाँ घरायसी काम चाहिँ के के गर्नुहुन्छ?
म घरमा त्यही त खाना पकाउने, भाँडा माझ्ने, अब झाडु पोछा गर्ने, घाम लाग्यो कपडा सुकाउने, कहिले पानी आउँछ घाम लाग्छ, त्यहाँदेखि उठाओ तल माथि गरौँ, त्यही हो।
हजुर। उहाँका कपडा पनि धोइदिनुपर्छ?
सबै यो बाबुको मेरो आफ्नै सबै कपडा धुन्छु नि त।
सबै धुनुपर्छ है।
अनि अब बिहान पानी आउँछ, 6 बजी आउँछ।
खुसी हुनुहुन्छ हजुर एकदम?
ए हामी त खुसी छौँ, खुसीले बिहा गरेको हेर्नुहोस्।
हजुर।
हजुर
के भन्छन् नि छरछिमेकमा होइन, यस्तोसँग बिहा गरिस् भनेर केही भन्छन् होला नि?
त्यो म सुने होइन।
हजुर।
अब सोच्ने अब राम्रो सोच्ने मान्छे सोचेको भन्नुभयो होला, अब गलत सोच्ने मान्छे चाहिँ अब गलत भन्नुभयो होला होइन।
हजुर। हजुर। हो एकदम।
त्यही हो।
हजुर।
अब बाहिर मान्छे पनि त्यही कसै भन्छन्, कसै गलत भन्छ, कसै ठिक राम्रो छ भन्नुभएको छ।
हजुर। हजुर।
भन्ने मान्छे भनिहाल्छन् होइन, अरू भन्ने मान्छे त त्यही हो।
भन्ने मान्छेले भन्छन्। ठिक छ दाइ, अब हजुर पनि अब काम गर्न त अब सबै घरायसी काम मात्रै गर्नुपर्ने हुन्छ होइन। अनि दिदी, अब तपाईँ दुईजनै अब तपाईँको सबै कामहरू चाहिँ उहाँले गरिदिनुपर्छ होइन, कपडा धुनेदेखि लिएर भाँडा माझ्ने सबै काम उहाँले गर्नुहुन्छ?
गर्नुहुन्छ, गर्नुपर्छ।
हजुर। अब सबै काम उहाँले गर्दाखेरि त अब बाहिरी काम त अब उहाँले काम गर्न त अब जान पाउनुहुन्न होला होइन। अब घरमा चाहिँ अब रासन पानीहरू।
अब दुख बिमार मात्रै हुँदाखेरि के अनि पछि अब मैले बसी बसी खाना बनाउन नै सक्छु, बसेर खाना बनाउने खाने सानो बाबुलाई दिने गर्छु के अरे।
हजुर। हजुर।
अब उहाँलाई अब केही अब घरमा बसेर पनि पैसो हुँदैन, अब घरभित्र बसेर पैसो पर्ने कुरा अन्न।
हजुर।
त्यसपछि उहाँलाई पनि कोही अब यतै गाउँतिर लेबर काम पाइएछ भने अनि जानु काम गर्नु भनेर पठाउनु पर्ला, जानुहुन्छ अब काम पाइएछ। अनि भएन भनेर अनि 2-4 महिनाको लागि अब होइन, अब छत्तै पाइएन भने त इन्डियातिर पनि जान पर्यो के अरे,
अब उहाँ इन्डिया गइसकेपछि त फेरि तपाईँलाई झन् यहाँ एक्लै गाह्रो पर्ला नि त दिदी।
गाह्रो हुन्छ के अरे भाइ। अब त्यो त के गर्ने, अब बाँचुन्जेल खाना पर्यो, लाउन पर्यो। अब कहाँबाट आउँछ र पैसा, अब कसले दिन्छ र, अर्काको आश मात्रै गरेर नि हुन्न है।
हजुर।
उहाँले त दुःख, अब दुःख दाख यस्तो अपाङ्ग रहेछन् भनेर आफ्नो दया धर्मले दिए पार हो के अरे। अब जबरजस्ती दिनु यताउति भन्ने कुरो पनि आउँदैन है। म त त्यही नै भन्छु कि अब उहाँहरूको धर्मले अब आफ्नो मन खुसी भएर दिएको छुट्टै कुरो हो कि।
हजुर। हजुर हो।
अब जस्तो नि अब म त गर्न पनि सक्दिनँ, अब भिख माग्न पनि जान पनि सक्दिनँ। अब यहाँ भेनासँग बिहा गरेँ, अब उसको उहाँकै अब कर्ताप हुन्छ नि त, अब मलाई पाल्ने नसम्झिनु।
हजुर। दिदी, अहिले घरमा चाहिँ रासन पानीहरू के छ, कसरी गुजारा चलाइरहनु भएको छ? अब माइतमा त अब जानुहुन्न होला पक्कै, अब अब घरमा तपाईँ घरमा बस्नुहुन्न या त यो त अब तपाईँ भाडाको रुममा बस्नु भएको छ होइन, घर जानुहुन्न?
बुझेर त म भाडाको रुममा बसेको छु बाबु, 2 महिना जति भयो। गाह्रो हुन्छ मलाई, गाह्रो भयो, त्यही भएर
हजुर। किन घर छोड्नुभयो कि किन के भयो त्यहाँ?
म उता गाउँमा अनि त्यस्तै भयो। पैसा छ भने अब आफन्ती ऊ हुने रहेछ, पैसा छैन भने कोही सबै आफन्ती मान्छे पनि अर्का भन्दो रहेछ के भाइ। अनि त्यसो गर्दाखेरि ठिकै, अब मलाई त्यहाँ बस्न मन लागेन के। अब म बिहादान गरेँ भेनासँग।
हजुर
अब म उहाँ माइती गाउँमा बस्दिनँ, म कतै कोठा भाडा खोजेर बस्छु।
हजुर
उहाँलाई अब भेनालाई पनि अब कहीँ त्यतै लेबर काम पाइयो भने त्यतैतिर लगाउनु पर्ला, बाबुलाई अब त्यतै स्कुलतिर लगाइदिनु पर्ला भन्ने सोच विचार भएर म यतै आएको।
हजुर। ए हजुर।
अब
त्यस्तो भएछ भने चाहिँ अब हेर्दा पनि होइन, कतै पाइयो भने चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ धेरैले, ल उहाँलाई चाहिँ यता काम लगाउँ पनि भन्न सक्नुहुन्छ। त्यति बेला चाहिँ उहाँ काममा जान सक्नुहुन्छ त्यस्तो पाइयो काम भने?
हुन्छ भाइ, त्यस्तो केही काम पाइयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। यहाँ भेनालाई काम लगाइदिन झनै खुसी हुन्थ्यो, मेरो मन शान्त हुन्थ्यो भन्ने।
हजुर हजुर। अब त विवाह गर्नुभएको छ, अब त अब आफ्नो जीवनसाथी पाउनु भएको छ होइन। अब मैले चाहिँ कुनै समय मैले बिहा गर्छु भन्ने लाग्थ्यो हजुरलाई?
म त अब कहिलेकाहीँ त अब हुन्थ्यो, जो म एक्लै बसेर होइन अब
हजुर
सम्झिन्थेँ कि अब म त महिला मान्छे हो, मलाई साथ सपोर्ट चाहिन्छ, अपाङ्ग छु, सपाङ्ग भएको भए त एउटा एउटा केही न केही हुन्थ्यो, गरेर खान्थ्यो होला, भारी बोकेर कोदालो खनेर होइन त।
हजुर। हजुर
त्यसपछि अब म अपाङ्ग छु, मलाई कसले साथ देला, अब के गरौँला कसो गरौँला, मलाई कसले पाल्ला, त्यो त टेन्सन त भइहाल्छ हुन्छ नि त।
हजुर
त्यसपछि हुन्थ्यो कि मलाई धेरै सोच्थेँ कि धेरै रुने गर्थेँ।
हजुर
त्यसपछि भेनासँग बिहा गरेँ। अब भेनाले धेरै माया गर्नुहुन्छ, अब साथ सपोर्ट पनि दिइरहनु भयो आजसम्म होइन।
हजुर हजुर
अब यसै गरी नै सधैँभरि मेरो सास हुँदासम्म उहाँले राम्रोसँग गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर
अब जस्तै जसरी माया हाम्रो बिहादान भएको थियो त्यसरी नै माया बढ्दै जाओस्।
हजुर।
अब कहिले पनि मायामा धोका नहोस्, कसैको कुरा नसुन्नुहोला भन्न चाहन्छु उहाँलाई पनि।
अनि दिदी हजुरको यो खुट्टाहरू हातहरू होइन, तपाईँको जन्मजातै यस्तै हो?
अब मेरो सानैदेखिबाट यस्तै, म जान्दा चाहिँ यस्तै हात टेकेर हिँड्थेँ।
हजुर
मेरो हात खुट्टा चाहिँ यस्तै यहीँबाट लोटे पनि अब पेटक्क भाँचिने सत्किने गर्ने यस्तै हुन्थ्यो।
हजुर
यस्तै देखेँ नि अब दाईहरू पनि त्यस्तै गरेर हिँड्ने।
हजुर।
अनि त्यस्तै अब आफ्नो भाग्यले ठगेपछि कसलाई दोष दिने र बाबु।
तपाईँको त आफ्नो सबै परिवारै तपाईँका 4-5 भाइ, 3-4 भाइ नै त्यस्तै हुनुहुन्थ्यो होइन, अपाङ्ग सबै है?
चार भाना चाहिँ यस्तै।
दुःख त धेरै पाउनुभयो है दिदी जीवनमा।
दुःख त कति कति बाबु, अब नमर्दासम्म दुःख भयो त नि। अब सानैदेखिबाट अब अपाङ्ग भएर अब आफ्नो भाग्यले ठगेपछि हात अब बाङ्गा छन् होइन, हैँसा जस्ता हातहरू यसरी घुम्छन्, केही छैन। त्यो अब हात खुट्टा नभएपछि कसरी खानु कसरी गर्नु, त्यो त जिन्दगीभर अब दुःख भयो। त्यही पनि अब मलाई दुःख पर्दाखेरि साथ सपोर्ट दिनु
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको तमघासमा छौँ। उहाँले चाहिँ केही समय अगाडि विवाह गर्नुभएको रहेछ। हामीलाई चाहिँ अस्ति भर्खरै मात्र थाहा भयो। अनि उहाँले दिदीले चाहिँ मलाई अलिकति गाह्रो छ भनेर पनि फोन गर्नुभएको थियो।
चिजमा गाह्रो हुँदो रहेछ भाइ।
हजुर
अब म बिरामी भइरहेको छु, त्यसपछि म बिरामी भइरहेको छु, त्यही भएर अनि मलाई ग्यास्ट्रिकले गर्दाखेरि अनि छाती दुखाएर धेरै छातीको समस्या छ।
हजुर। अहिले पनि बिरामी हुनुहुन्छ हजुर? के भएको छ अहिले हजुरलाई? हजुर
अनि त्यही भएर हस्पिटल गइरहन्छु म।
हजुर
अनि 2 हप्तापछि बोलाउनु भएको, एक हप्ता काटिसक्यो।
हजुर हजुर।
अब फेरि अब एक हप्तापछि जान भनेको म भोलि पर्सि नै भोलितिर पैसा नभएको कारणले म हस्पिटल जान पाएको थिएन।
दिदी अब अहिले चाहिँ हामी जान्छौँ है। अहिले धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हुन्छ, हामीलाई देख्ने दर्शकहरूले साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला, हजुरले सक्दो सहयोग हुन्छ कि होइन।
हजुर
अनि लाइक कमेन्ट पनि राम्रो गरिदिनु होला, त्यस्तो नराम्रो कमेन्ट केही नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर।
त्यही नै हो।
हस् हुन्छ दिदी, अहिले हामी जान्छौँ है।
हुन्छ।
ल भेना, अहिले हामी जान्छौँ है। आफ्नो ख्याल गर्नुहोला, श्रीमतीको ख्याल गर्नुहोला है। हुन्छ।